पर्यवेक्षकज्यूहरू र आदिवासी अभिनेताज्यूहरू, सर्वप्रथम त म सातौं नेपाल आदिवासी जनजाति महासंघ फिप्नाका सातौं राष्ट्रिय महाधिवेशन सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। म यहाँ युनाइटेड मुगम अर्गनाइजेसन अमेरिकाको तर्फबाट बोलिरहँदाखेरि विगत 2013 सालमा स्थापना भएको मुगम अर्गनाइजेसन, युनाइटेड मुगम अर्गनाइजेसन एउटा नेपालको 59वटा, नेपाल सरकारले सूचीकृत गरेको 59वटा आदिवासीहरूमध्ये सीमान्तकृत वर्गमा सूचीकृत भएको मुगम समुदाय अमेरिकामा आएर पनि एकजुट भएर आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्दै युएसएमा पनि आफ्नो समुदायको लागि काम गर्दै आइरहेको छ र फिप्नासँग आबद्ध भएर फिप्नाको समग्र आदिवासीहरूको उद्देश्य मुद्दालाई पनि सहकार्य गर्दै सक्रियताका साथ काम गरिरहेको यहाँलाई म अवगत गर्न चाहन्छु। हामी आदिवासी भनेकै नै आदिवासीको मूल परिभाषा नै जुन जहाँ आदिमकालदेखि बसोबास गर्दै आइरहेका छौँ, आफ्नो भाषा आफ्नो संस्कृति हुन्छ हरेक आदिवासीहरूको। त्यसमा पनि जुन ठाउँमा बसिरहेको छ, बहिष्कृत राज्यबाट जुन ठाउँबाट अलिकति पछाडि पारिएको छ, त्यो नै आदिवासीको परिभाषा हो भन्ने यो इन्टरनेसनल परिभाषाले नै परिभाषित गरेको छ। त्यो हिसाबले नै हामी आदिवासी छुट्टै एउटा ग्रुप समूह बनाएर हामी अगाडि बढ्ने बाध्यता पनि छ। अब एउटा कुरा रह्यो, कुनै सङ्घ संस्था ग्रुप कसरी हामीले अर्गनाइज हुँदाखेरि कसरी पोजिटिभ वेमा हामीले कसरी सकारात्मक वेबाट हामी अगाडि बढ्ने कुरा मुख्यता रहन सक्छ। हरेक सङ्घ संस्था हरेक कम्युनिटीलाई विकृतिको रूपले होइन, एउटा सकारात्मक रूपले हामीले युज गरेर अगाडि बढ्यौँ भने अवश्य नै हाम्रो गन्तव्यमा पुग्न हामीलाई सहयोग पुर्याउँछ। अब रह्यो हाम्रो सातौँ महाधिवेशन आज सम्पन्न हुन गइरहेको छ। यसमा समग्र आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, यो चाहिँ विकृतिको हिसाबले नजाउँ, हाम्रो लडाइँ भनेको आदिवासीभन्दा बाहिरका समूहसँग छ। मानौँ या नमानौँ, जहाँ हामी विभिन्न विश्वका आदिवासीहरू आफ्नो देशमा पछि हामी पर्दै आएका छौँ, केही न केही रूपले एक दुईजना अगाडि आयो भन्दैमा आदिवासीको उत्थान भयो भन्न सक्दैनौँ। धेरै आदिवासीहरू, धेरै दिदीबहिनीहरू हाम्रो पछाडि छ। त्यो भएको हुनाले हामी समग्र आदिवासीहरूले एउटा मूल मुद्दा एउटा रहेर हामी सामूहिक अधिकारको लागि लडौँ। यो अधिवेशनमा पनि सही नेतृत्व, आदिवासीको मूल मुद्दा बोक्ने, समग्र मुद्दालाई अगाडि बोक्ने, एकदम सबैलाई मिलाएर लैजाने नेतृत्वको चयन गरौँ र हामी आफूभित्र एउटा गुटबन्दी, एउटा लडाइँभन्दा पनि सहमतिको हिसाबले अगाडि बढौँ र सही नेतृत्वको चयन गर्न सकौँ भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। र वर्तमान कार्य समिति हाम्रो मानबहादुर राणा मगरज्यूको जुन नेतृत्वमा कार्यकाल एकदम सफलताका साथ सुसम्पन्न आज हुँदैछ, उहाँलाई कार्य सफलताको लागि म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। अन्तमा फेरि यो सातौँ राष्ट्रिय महाधिवेशन सफलताका साथ, सहमतिका साथ, लोकतान्त्रिक विधिबाट सुसम्पन्न होस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री टोमा लामाज्यू। अब म आफ्नो छोटो मन्तव्य राखिदिनको हुनको लागि म नुप्री एसोसिएसन अमेरिकाका अध्यक्ष श्री पेम्पा जेन्पाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सायद उहाँ पनि मैले देखिरहेको छु।
यसै गरी म आफ्नो छोटो शुभकामना, एकदमै छोटो सर्ट एन्ड स्विटको मन्तव्य राखिदिन हुनको लागि म United Kirat Rai Organization of अमेरिकाका केन्द्रीय अध्यक्ष श्री मुना राईज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
यस नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका सातौँ राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रका प्रमुख अतिथि श्री महामहिम अमृत राईज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रत्येक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण फिप्ना परिवारलाई म United Kirat Rai Organization of अमेरिकाको तर्फबाट हार्दिक धन्यवाद, शुभकामना, नमस्कार एन्ड हौवा। यहाँ धेरै अग्रजहरूले धेरै कुरा बोलिसक्नुभयो र धेरै समयको अभावले गर्दाखेरि धेरै बोल्नु जरुरी छैन। आजको यो जुन हुन गइरहेको महाधिवेशन छ, एउटा सभ्य भव्य तरिकाले होस्, किनकि हाम्रो लडाइँ भनेको हामी जनजाति बिच पक्कै होइन जस्तो लाग्छ। मभन्दा तपाईँहरू धेरै बुझक हुनुहुन्छ र हाम्रो लडाइँ भनेको यो प्लेटफर्मलाई युनाइट भएर, यो प्लेटफर्ममा हामी युनाइटेड भएर चाहिँ हामीले त्यो लेभलमा गएर चाहिँ हाम्रो हक अधिकारको खोज गरौँ। जहाँ हाम्रो हक अधिकार छ, हामीले जुन डिजर्भ गर्छ, हामीले त्यो पाउन कोसिस गर्नुपर्छ। So all the best to all of participants. Thank you.
Thank you so much Shri Muna राईज्यू। यसै गरी म आफ्नो एकदमै छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म किराँत राई सोसाइटी अफ अमेरिकाका अध्यक्ष श्री रामकुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायसमा आसीन सम्पूर्ण गण्यमान्य अतिथि महानुभावहरू र आजको यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू सबैलाई म आफ्नो तर्फबाट, आफ्नो संस्था किराँत राई सोसाइटी अफ अमेरिकाको तर्फबाट यहाँ सबैलाई सेवा स्यामुना आदिवासी अभिवादन भन्न चाहन्छु। र अब उद्घोषकज्यूले नै भनिसक्नु भएको छ कि अब छोटो शुभकामना भनेर, त्यो भएको हुनाले आजको यो सातौँ महाधिवेशन चाहिँ एकदम भव्यताका साथ सफल होस्। तपाईँ हामी सबै नै अब सहमतिमा चाहिँ नेतृत्व चुन्न सफल हौँ। यही भन्दै यो अधिवेशनको चाहिँ भव्य सफलताको शुभकामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री रामकुमारज्यू राईज्यू। यसै गरी आफ्नो एकदमै छोटो शुभकामना मन्तव्यको लागि म शेर्पा सङ्घ अमेरिकाका अध्यक्ष श्री नेमा शेर्पाज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। श्री निमा शेर्पाज्यू।
धन्यवाद प्रेम गुरुङजी। मलाई लाग्थ्यो यो हामीले बोल्नुपर्ने समय चाहिँ छोटाइदिएको भए सबैलाई सहज हुने थियो जस्तो लागेको थियो, बोलिहाल्नुभयो। आज यस सातौँ राष्ट्रिय जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाका सातौँ राष्ट्रिय महाधिवेशनका सभापतिज्यू, त्यसै गरेर प्रमुख अतिथिज्यू, ड्यासमा रहनुभएको विशेष अतिथिज्यूहरू र अग्रणी स्थानमा रहनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पर्यवेक्षकज्यूहरू, सबैलाई शेर्पा सङ्घ अमेरिकाको तर्फबाट र म व्यक्तिगत निमा शेर्पाको तर्फबाट आदिवासी जनजाति अधिवेशनको चाहिँ हार्दिक स्वागत टक्राउन चाहन्छु यहाँहरूलाई, अनि टसी देली पनि भन्न चाहन्छु। भन्नुपर्ने यहाँ शुभकामना मन्तव्य भएको कारणले गर्दाखेरि म सबैको पाबन्दीलाई छोटाएर एक मिनटभित्र आफ्नो कुरा राख्ने अनुमति चाहन्छु यहाँबाट यहाँहरूसँग, र सबैले थोरै समयमा आफ्नो कुरा राखिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। मलाई लाग्छ अघि नरेन्द्र भाइको कुरासँग म एकदम सहमति भएँ। उहाँले दुईवटा कुरा राख्नुभएको थियो, I and me.
जुन क्याटेगोरीको कुरा गर्नुभएको थियो, मैले यसमा एउटा थपेर उही भन्ने क्याटेगोरी जनजाति महासङ्घ अमेरिकाले सोच्नुपर्छ। यसो गर्न सकियो भने जनजाति महासङ्घको आज भोलिको दिनहरू अझ योभन्दा बढी समृद्धि र विकास हुँदै जानेछ भन्ने कुराहरू हामी विश्वास गर्छौँ। शेर्पा सङ्घ त्यसप्रति विश्वास गर्छौँ। हामी मिलेर जानुपर्छ, फुटेर होइन, जुटेर जानुपर्छ। छुटेको संस्थाहरू, टुक्रिएको संस्थाहरू, काहीँ मनमुटाव भएको संस्थालाई जोडेर लानुपर्छ। त्यही संस्था जनजाति महासङ्घ हुनुपर्छ भन्ने हाम्रो एउटा इच्छा व्यक्त यहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ र आजको सातौँ राष्ट्रिय महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज बिदाई हुने हाम्रो मानजीको कार्यकाल जुन सफलताको जुन एउटा शुभकामना दिन चाहन्छु र आउँदै गरेको नयाँ कार्य समितिहरूलाई पनि अग्रिम बधाई दिँदै शेर्पा सङ्घ अमेरिकाले जनजाति महासङ्घ अमेरिकालाई जुन खालको योगदानहरू दिनुपर्ने हो, दिन सक्ने ठाउँहरू छन् भने हामी यहाँहरूसँग हातीमालो गरेर अगाडि बढ्न चाहन्छु भन्दै आजको अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्री निमा शेर्पाज्यू। यसै गरी एकदमै छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म नेवा गोठी न्युयोर्कका अध्यक्ष श्री निर्मल प्रधानज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ सायद यहाँ हुनुहुन्न अरे। र म अर्को शुभकामना मन्तव्यको लागि म मुस्ताङ किदुक अमेरिकाका अध्यक्ष श्री पेमा छिरिङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।